संस्थाको एजेन्डामा त यस्तो भयो, राजा एउटा कुरा म के भन्छु भने भगवान रामचन्द्रले पनि हिजो सीता लिन जाँदाखेरि आफै धनुकाँड बोकेर लङ्का जानुभएको थियो क्या। हामीले बल गऱ्यौँ, अब राजाको भूमिका कस्तो रहन्छ त्यो राजामा छोड्ने कुरो हो, ममा छोड्ने कुरो होइन। कुरा बुझ्नु भएन? मैले यहाँसम्म गरेँ, अब उहाँले के गर्नुहुन्छ त्यो उहाँको कुरा हो, मेरो कुरा होइन। होइन, मुद्दामा त मेरो म एजेन्डा आइसक्यो त म एजेन्डामा जान्छु। उहाँले साथ दिनुभयो, जस्तो राजा आइदिनु भयो भने उत्तम हो, अब आइदिनु भएन भने पनि अब हामीले उत्तमै मानेर जानु पर्यो। कुन म त जनतामा जान्छु नि, होइन? जनतामा जाने आन्दोलन पनि हुन्छ, पार्टी हामीले पार्टी खोले पनि आन्दोलन पनि हुन्छ। हिजो एउटा कुरो के थियो भने पञ्चायती व्यवस्थामा पनि त दलहरू थिए नि त, काङ्ग्रेस थियो, एमाले थियो, होइन? हाम्रो मुद्दा राजा बोक्ने भन्नाले वैदिक सनातन हिन्दू अधिराज्य भनेपछि तपाईँले बुझ्नु नि, हिन्दू अधिराज्य भनेपछि होइन त्यो भन्या हो, कसैले एकछिन भन्या हो, कुरा बुझ्नु भएन? तर अब यही तरिकाको जहिल्यै गएर जेलै बस्नुपर्ने, अनि त्यहाँबाट चाहिँ लडेको लडै जिन्दगी जाने, मान्छे विदेश गएको गई गर्ने भएपछि त दल खोलेर पनि त आउनु पर्यो। दल नखोल्दा पनि त उपाय रहन्छ नि त। यहाँ त संविधानभित्र नबसिकन पनि त उपाय त रहन्छ।